नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, खेल खबर, राजनैतिक खबरसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनु होला। र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला। र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एनसेलको सेयर बेच्ने निर्णय विरुद्धको रिटमा उच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलायो। अस्थायी आवास बनाउन 5 अर्ब लाग्ने अनुमान, पुनर्निर्माणका लागि विदेशी सहयोग खोजिने। रसुवामा छोराको कुटपिटबाट बुबाको ज्यान गयो। युएईका लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रधानमन्त्रीको आग्रह। कालो सूची सम्बन्धी राष्ट्र ब्याङ्कको निर्देशनले ब्याङ्किङ क्षेत्र तरङ्गित। राष्ट्र ब्याङ्क भन्छ, जुन कम्पनीले ऋण लिएको हो त्यसको लगानीकर्ता कालो सूचीमा पर्छ। यो सरकार हल्लिरहेको छ, आफै ढल्न सक्छ, ओलीको आरोप। राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता मंसिर अन्तिम साता। अर्थतन्त्रको समस्या देखाएर स्वार्थ समूहले फाइदा लिन खोजिरहेको छ, कार्यवाहक प्रधानमन्त्रीको भनाई। टिकटकले सामाजिक रोग र महामारी फैलायो, प्रधानमन्त्री प्रचण्डको आरोप। सडकले अनुमति नदिँदा विद्युत तार भूमिगत गर्ने काम व्यवहार्य भयो, घिसिङको भनाई। झापामा हात्तीले कुल्चिँदा वनका चौकीदारको मृत्यु। सर्बिया र माल्टा पठाइदिन्छु भन्दै 23 लाख रुपियाँ भन्दा धेरै ठग्ने दुईजना पक्राउ। लालुपाते सहकारीको बचत ठगी सम्बन्धी कसुरमा 35 जना विरुद्ध अभियोग पत्र दायर। युद्ध विराम सम्झौता समाप्त भएसँगै इजरायल र हमास बीच युद्ध सुरु। आर्मीलाई हराउँदै मध्य प्रदेश च्याम्पियन। र लिग 2 को पहिलो सिरिज नेपालमा नेदरल्यान्ड्स र नामिबिया आउने। अब समाचार विस्तारमा। एनसेलको सेयर बेच्ने मलेसियन कम्पनी आजिएटाको निर्णय विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले दुवै पक्षलाई छलफलमा बोलाएको छ। व्यावसायिक वातावरण चुनौतीपूर्ण बन्दै गएको भन्दै आजिएटाले एनसेलमा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले कारण देखाउ आदेश जारी गरी लिखित जवाफ मागेको छ। साथै अन्तरिम आदेश दिने नदिने बारे भने दुवै पक्षको छलफल सुनेर मात्र निर्णय गर्नु उपयुक्त हुने भन्दै 25 गतेका लागि पेशी तोकेको छ। सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन 5 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले सरकारी अनुमानबारे जानकारी गराएका हुन्। अस्थायी आवासका लागि 5 अर्ब चाहिन्छ, उनले समिति बैठकमा भने। प्रत्येक परिवारलाई अस्थायी आवास निर्माणका लागि 50,000 दिने सरकारको निर्णय छ। गृह मन्त्रालयका अनुसार जाजरकोटमा 9,794 घरमा पूर्ण क्षति भएको छ भने 24,000 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा 16,570 घरमा पूर्ण क्षति भएको छ भने 9,961 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा 16वटा सार्वजनिक भवनमा पूर्ण क्षति भएको छ भने 21वटा भवनमा आंशिक क्षति पुगेको छ। रसुवामा छोराको कुटपिटबाट एक व्यक्तिको ज्यान गएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 सानो बार्खुका 40 वर्षीय गोपाल तामाङलाई 65 वर्षीय बुबा छेवाङ तामाङको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। गोपालले जाँड रक्सी खाएर कुटपिट गर्दा छेवाङको ज्यान गएको जिल्ला प्रहरी प्रमुख सुभाष बुढाथोकीले जानकारी दिनुभयो। गोपाललाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पुँजी परिचालन गर्नु संयुक्त अरब इमिरेट्स युएईका लगानीकर्तालाई आग्रह गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोपा 28मा सहभागी हुने सिलसिलामा बिहिबार आबुधाबी पुगेका प्रधानमन्त्री सोही दिन साँझ नेपाल दुबई व्यापार सञ्जाल सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गरेका हुन्। दुबई उद्योग वाणिज्य महासंघ सङ्घको सहकार्यमा आबुधाबी स्थित नेपाली दूतावास र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विदेशी लगानी भित्राउन नेपाल सरकारले अवलम्ब गरेका नीतिगत सुधारबारे जानकारी दिएका थिए। युएईका अर्थ राज्य मन्त्री अब्दुल्लाह अहमद मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत सहकार्य एवं साझेदारी अपरिहार्य भएको बताएका थिए। दुबई उद्योग वाणिज्य संघका प्रमुख कार्यकारी अधिकृत मोहम्मद अली बिन रसेद लुटाहले नेपाल उद्योग वाणिज्य संघ र दुवै उद्योग वाणिज्य संघबीच सहकार्य एवं सहयोग अभिवृद्धि प्रशस्त क्षेत्र रहेको बताएको उक्त दूतावासले जनाएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र युए बीच आर्थिक एवं व्यापारिक सम्बन्ध बढाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा युए र नेपालको उद्योग वाणिज्य क्षेत्रका नेतृत्वकर्ता तथा प्रतिष्ठित उद्योगी व्यवसायीहरूको उपस्थिति थियो। यसअघि प्रधानमन्त्री दाहालले आबुधाबी स्थित ग्रान्ड मस्को भ्रमण गरेका थिए। सरकारले 100 रुपियाँ दरका 10,000 थान स्मारिका सिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारकी प्रवक्ता तथा सूचना सञ्चार प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। सरकारले सहसचिव सरिता दवाडीलाई सचिवमा बढुवा गर्ने, स्वास्थ्य बीमा बोर्डको अध्यक्ष पदमा डाक्टर गणराज लोहनीलाई नियुक्ति गर्ने र न्याय परिषदको सिफारिसमा विशेष अदालतको अध्ययन उच्च अदालत पाटनका न्यायाधीश लखननाथ पौडेललाई तोक्ने पनि निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्। यस्तै खाद्य तथा पोषण सुरक्षा आयोजना 2 का लागि विशेष बैंक मार्फत प्राप्त हुने 2 करोड अमेरिकी डलर अनुदान सहायता स्वीकृति गर्ने, नेपाली सेनाका उपरथी तारध्वज पाण्डेको राजीनामा स्वीकृति गर्ने र रोमानियाको बुखारेस्ट स्थित नेपाली अवैतनिक वाणिज्य दूत पदबाट हटाउने पनि निर्णय भएको उनले जानकारी दिएकी छन्। नेपाल राष्ट्र ब्याङ्कले कर्जा नतिर्ने ऋणीको जमानतकर्तालाई कालो सूचीमा राख्ने व्यवस्थामा गरेको परिमार्जनले कर्जा असुलीमा समस्या आउन सक्ने त्रासमा ब्याङ्कहरू परेका छन्। राष्ट्र ब्याङ्कले बुधबार एकीकृत निर्देशन 2080मा संशोधन गर्दै ऋणीलाई जमानत दिनेहरूका लागि कालो सूची सम्बन्धी व्यवस्थामा खुकुलो नीति लिएको छ। धितो लिलामी गर्दा कर्जा नउठे मात्रै जमाने बस्नेहरूले कालो सूचीमा पर्ने राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख छ। जमानतहरूलाई कालो सूचीमा समावेश गर्नु पूर्व ऋणीले सुरक्षा स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्नेछ। यस्तो सुरक्षा बाटो भएको असुली पर्याप्त नभई ब्याङ्कको लेना रकम बाँकी रहेमा सोको भुक्तानीका लागि जमानतदातालाई 90 दिनको समय प्रदान गर्नुपर्नेछ। सो सूचना अवधि पश्चात मात्र जमानतदातालाई कालो सूचीमा समावेश गर्नुपर्ने राष्ट्र ब्याङ्कको संशोधित निर्देशनमा भनिएको छ। यसअघि जमानत बस्नेतलाई पनि ऋणी सरह कर्जा तिर्न 35 दिने सूचना दिएर कालो सूचीमा राख्न सक्ने व्यवस्था थियो। अब भने धितो लिलामी ऋण असुल नभएमा मात्रै जमानत दिनेलाई कालो सूचीमा राख्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले उक्त निर्देशनले थप समस्या हुने ब्याङ्कर्सहरू बताउँछन्। राष्ट्र ब्याङ्कले ब्याङ्कर्स संघसँग छलफल नै नगरी अचानक उक्त व्यवस्था ल्याउँदा रिकभरीको दबाव भइरहेको अवस्थामा थप चुनौती थपिएको ब्याङ्कर्सको तर्क छ। सभामुख देवराज घिमिरेले निजी क्षेत्र मुलुकको आर्थिक विकासको खम्बाका रूपमा रहेको बताएका छन्। नवौं अन्तर्राष्ट्रिय व्यापार मेला 2080 को उद्घाटन समारोहमा बोल्दै उनले संविधानले निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको खम्बाका रूपमा लिएको उल्लेख गरेका छन्। उनले भने, निजी क्षेत्रको महत्वलाई संविधानले प्राथमिकताका साथ उल्लेख नगरेको छ। सार्वजनिक, निजी र सहकारीको सहभागितामा र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने नीति लिएको छ। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्व दिँदै उपलब्ध स्रोत साधन अधिकतम परिचालन गरी समृद्धि हासिल गर्ने सोच छ। काठमाडौँमा मात्र होइन, साथै प्रदेशमा यस्ता प्रदर्शनी कक्षहरू निर्माण गर्ने र व्यवस्थित तरिकाले प्रदर्शनको योजना बनाउने कुरामा सांसदको तर्फबाट, सभामुखको तर्फबाट खुल्नुपर्ने भूमिकाको लागि आफूले प्रयत्न गर्ने घिमिरेले बताएका छन्। देशको कमजोर अर्थतन्त्रको पछाडि स्थायित्व नहुनु कारक रहेको भन्दै उनले भौतिक पूर्वाधारको विकास कम हुनु, लगानी मैत्री वातावरणको कमी हुनु कारक, दरको अनिश्चितता जस्ता कुराले निजी क्षेत्रलाई लगानीको लागि प्रोत्साहन गर्न नसकिरहेको उल्लेख गरे। यस्तै समस्या हटाउन राजनीतिक प्रतिबद्धता सहितको लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्छ। निजी क्षेत्रले स्वतन्त्र रूपमा काम गर्न पाउने हो भने आर्थिक विकास, रोजगारी सिर्जना र लगानी आकर्षित हुन्छ र मुलुक समृद्ध हुन सक्छ, सभापति घिमिरेले भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार आफै ढल्ने बताएका छन्। वर्तमान सरकारको जग कमजोर भएको भन्दै उनले कसैले ढाल्नै नपर्ने आफै ढल्ने बताएका हुन्। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै ओलीले भने, यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ, चर्याक मर्याक छ। यो सरकार कुनै समय आफै ढल्न सक्छ। यो कुनै खुट्टा भएको सरकार नै होइन, यो त गठबन्धनका छेस्का टिकाएर अडेको सरकार।
हो। वर्तमान सरकार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नीतिमा हिँड्न खोज्दा पनि नसकेको र सत्ता साझेदारी दल नेपाली काङ्ग्रेस प्रचण्ड पदको भरिया बनेको आरोप ओलीले लगाए। वर्तमान सत्ता गठबन्धन रहिरहे देश बर्बादीमा जाने जिकिर गर्दै ओलीले आगामी 2084 सालको चुनावपछि नेकपा एमालेको एकल सरकार बनाउनु पर्ने बताएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले कर्णालीमा कार्यरत प्रहरीले कर्तव्य पालनको सिलसिलामा मोबाइल प्रयोग गर्न नपाउने बताएका छन्। सुरक्षा जस्तो संवेदनशील कार्यमा खटिएका प्रहरी कर्मचारीले एक मनका साथ आफ्नो जिम्मेवारीमा ध्यान केन्द्रित गराई नागरिकको सुरक्षा होस् भन्ने हेतुले मोबाइल प्रयोग गर्न नपाउने व्यवस्था मिलाइएको उनले जानकारी दिए। प्रहरी नायब महानिरीक्षक ढकालले भने, कर्तव्य पालनको समस्या आम नागरिकलाई प्रभावकारी सुरक्षाको अनुभूति दिलाउन र जिम्मेवारी क्षेत्रभित्र प्रभावकारी काम होस् भन्ने उद्देश्यले यो नियम ल्याइएको हो। नेपाल प्रहरीका पूर्व एआईजी रणबहादुर चन्दले सामाजिक अभियन्ता तारा बराल र आफूबीच विवाह गर्ने कुनै सहमति नभएको बताएका छन्। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्दै उनले आफ्नो नाम जोडेर भइरहेका विभिन्न टीका टिप्पणी गलत भएको भन्दै आफू र तारा बरालबीच विशिष्ट व्यावसायिक र सामाजिक सम्बन्ध मात्र रहेको बताएका छन्। तारा बरालसँग आफ्नो गीत विगतमा पनि विवाह गर्ने समझदारी नबनेको, अहिले पनि नरहेको र भविष्यमा पनि नहुने उनले दावी गरेका छन्। बरालले आफूसँग विभिन्न रेकर्ड छ भनेर भ्रम फैलाउने क्रम रहेको आरोप उनको छ। भ्रम फैलाएर हनी ट्र्यापमा पर्न खोजेको पनि हुन सक्ने उनले आशंका व्यक्त गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले जलवायु परिवर्तन विश्वको साझा चुनौती भएको बताएका छन्। राजधानीमा बिहिबार मिझिममा एक गीतको म्युजिक भिडियो सार्वजनिकरण कार्यक्रममा उनले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अबको विकासको अवधारणा प्रकृति मैत्री हुनुपर्ने बताए। उनले भने, जलवायु परिवर्तन विश्वको साझा चुनौती भएको छ। यही गतिले परिवर्तन हुने हो भने केही समय वर्षपछि पृथ्वीमा मानिसहरू बाँच्ने छैनन्, अक्सिजनको अभावमा मर्नेछन्। हामी राई लिम्बूहरू प्रकृतिसँग प्रेम गर्छौँ। हाम्रो जस्तो संस्कृतिको आधारमा विकास निर्माण संसारमा भए सायद आज प्रकृतिको यति ठुलो दोहन हुने थिएन, यति धेरै परिवर्तन हुने थिएन। अबको विकासको अवधारणा प्रकृति र संस्कृति मैत्री हुनुपर्छ, उनले भने। केपी ओली र रवि लामिछाने मध्ये कसले पहिला मिसन 2084 शब्द उच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यवर्ती चुनाव चर्चाको संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताले मध्यावधिको कुरा गर्न आफ्ना दलको केन्द्रीय समिति बैठक जस्तो महत्त्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यवर्ती चुनावको प्रसंग निकाल्दा सहभागीहरू छक्क परेका थिए। पार्टी मुख्यालय च्यार्सालमा 6 महिनामा उनीहरूले भनेका थिए, देशमा जुन खाले राजनीतिक संस्कृति र आर्थिक विचलन बढ्यो यसलाई हेर्ने हो भने हामी मिसन 2084 भन्दै ठुलो ठुलो हेर्दै बस्ने कुरा आउँदैछ। सत्ता गठबन्धनले यसरी असक्षमता देखाउँदै गयो भने हामी मध्यावधि चुनावमा जानलाई पनि तयार हुनुपर्ने हुन्छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि मंसिर अन्तिम साता दल दर्ता गर्ने भएको छ। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि 11 माघमा निर्वाचन तय भएको छ। सरकारले निर्वाचनको मिति तोकेसँगै आयोगले निर्वाचन तालिका स्वीकृत गरेको छ। स्वीकृत तालिका अनुसार निर्वाचनमा भाग लिने दलहरूलाई मंसिर 24 देखि 29 गतेसम्म दल दर्ताको समय तोकिएको छ। 1 पुसमा दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। 16 पुसमा निर्वाचन अधिकृत नियुक्ति गरिनेछ भने 20 गतेदेखि 29सम्म निर्वाचन कार्यक्रम सञ्चालन गर्ने तयारी छ। उम्मेदवारी दर्ताको समय तोकिएको छैन, तर अहिलेसम्म आयोगको तयारी 20 पुसमा उम्मेदवारी दर्ता गर्नेछ। सम्भवतः आइतबार यसबारे निर्णय हुनेछ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सामूहिक प्रयासबाट अर्थतन्त्रका समस्या समाधान गरिने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अर्थतन्त्रमा समस्या देखिएर केही स्वार्थ समूहले अवाञ्छित फाइदा उठाउन खोजिरहेको टिप्पणी गरे। अहिलेको लोकतान्त्रिक व्यवस्थाप्रति नै स्वार्थ समूहले अविश्वास जगाउने प्रयास गरिरहेको छ। उनले भने, सरकार जिम्मेवारीका साथ अर्थतन्त्र सुधारमा लाग्छ। प्रधानमन्त्री गम्भीर पहल गरेकाले अर्थतन्त्र आफ्नो लयमा फर्किनेछ। सरकारले चालेका कदमका कारण ब्याज दर घट्दै गएको र पुँजी बजार तथा घरजग्गा व्यवसायले लय समाउन लागेको उनको दावी छ। अर्थतन्त्र जोखिम मुक्त भइसकेको छैन, हामीबीच समस्या लुकाएर होइन, स्वीकारेर अगाडि बढ्ने हो, खड्काले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटकबाट नेपाली समाजमा सामाजिक रोग र महामारी फैलाएको दावी गरेका छन्। सर्वोच्च अदालतमा दर्ता भएका 16वटा रिट निवेदकहरूको एकमुष्ट जवाफ लेख्दै प्रधानमन्त्री प्रचण्डले टिकटकका कारण नेपाली समाजमा प्राविधिकगत प्रदूषण, डिजिटल पोल्युसन बढ्दै गएको र त्यो नियन्त्रण गर्न आवश्यक रहेको दावी गरेका हुन्। लिखित जवाफमा प्रधानमन्त्री दाहालले भनेका छन्, टिकटकको सकारात्मक साथै नकारात्मक प्रयोग पनि भइरहेको देखिएको छ। यो सामाजिक रोग तथा महामारीका रूपमा फैलिँदै गई प्राविधिक प्रदूषण बढ्दै गएको हुँदा यसका समग्र नकारात्मक पक्षबाट समाज र समग्र राष्ट्रलाई नै सुरक्षित गरी बहुसंख्यक नागरिकको हित संरक्षण गर्ने अभिप्रायले यसको प्रयोगमा रोक लगाउने गरी निर्णय भएको हो। टिकटकबाट नेपाली समाजमा सद्भाव बिथोलेको, घृणा फैलाएको, सामाजिक सहिष्णुतामा आँच आउने अभिव्यक्तिहरू आएको, असली सामग्री सेयर गरेर फैलाउने क्रम बढेको प्रधानमन्त्रीको दावी छ। उनले व्यक्तिगत मनमर्दन गर्ने, बदलाको भावनाबाट प्रेरित भएर आवेशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने लगायत विकृति बढेकाले प्रतिबन्ध लगाउनु परेको दावी गरेका छन्। युरोपेली युनियनले नेपालको नागरिक उड्डान हवाई क्षेत्रलाई उडान सुरक्षा चासो कालो सूचीमा कायमै राखेको छ। युईले बुधबार उडान सुरक्षा चासोको विषय परेका एयरलाइन्स संघको नयाँ सूची सार्वजनिक गरेको छ, जसमा नेपाली नागरिक उड्डान प्राधिकरणमा दर्ता भएका सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनीहरू छन्। नेपाली युवा सेवा कम्पनीहरू सन् 2023 देखि नै यो सूचीमा परेका छन्। कालो सूचीमा पर्ने वायु सेवा कम्पनीले युरोपेली युनियन विरुद्धका मुलुकको आकाशमा उडान अनुमति पाउँदैछ। 2023मा नेपाल युरोपेली युनियनको कालो सूचीमा पर्नुको कारण अन्तर्राष्ट्रिय नियमनकारी विशेष निकायतर्फ नागरिक उड्डान संगठन आइकाओको गम्भीर सुरक्षा चासो एमएससी सूचनामा नेपाल पर्नु थियो। आइकाओले उठाएका मध्ये बहुसंख्यक चासो सम्बन्ध भएको छ। फलस्वरूप सन् 2017 जुलाईबाट नेपाललाई गम्भीर सुरक्षा चासोबाट हटायो। नेपालले आइकाओको सूचीबाट उम्किएसँगै मन्त्री र मन्त्रीहरू अधिकारहरूले इयुको सूचीबाट समेत नेपाल फर्कन्छ भन्ने दावी गरेका छन्। तर अहिलेसम्म कालो सूचीमा नेपाली वायुसेवा कम्पनीहरू कामै छन्। यसले सबैभन्दा बढी मारमा भने नेपाली ध्वजवाहक नेपाल एयरलाइन्स परेको छ। एयरलाइन्सले विगतमा नेपालबाट लामो दूरीमा गन्तव्यमा उडान गर्ने भएका गन्तव्यमा युरोपेली सहर पर्छ। कालो सूचीमा परेसँगै उडान रोकियो। पछिल्लो समय विमान थप र विस्तार गर्ने भनेको छ, तर इयुको कालो सूचीमा रहेसम्म युरोप जान पर्दैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मिसन 84ले देश नबन्ने बताएका छन्। बुधबार राति सामाजिक सञ्जाल मार्फत नेताहरूलाई सकाएर मात्र देश बन्ने भन्दै बालेनले आक्रोश पोखेका हुन्। राजनीतिक दलहरूले आगामी 2084 सालमा हुन गइरहेको आम निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान चलाइरहेका प्रति बालेनले व्यङ्ग्य गरे। तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सरकार बन्छ। र्यापर समेत रहेका उनले कवितात्मक शैलीमा फेसबुकमा लेखेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सडक विभागले सडक खन्न अनुमति नदिँदा काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली तारलाई भूमिगत बनाउने काम व्यवहार्य बनेको बताएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारी निकायहरू बीचको समन्वयन अभावमा ठूलो र महत्त्वपूर्ण योजना व्यवहारिक अवस्थामा पुग्नु दुर्भाग्यपूर्ण भएको बताएका हुन्। सडक विभागले आफ्नो अधीनमा रहेको सडक खन्न अनुमति नदिएपछि विद्युत प्राधिकरण प्रणाली भूमिगत गराउने आयोजनाको काम गत असारबाट ठप्प छ। ललितपुर महानगरपालिका र प्राधिकरणको साझेदारीमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन गर्न बिहिबार ललितपुरमा गरिएको कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले तार भूमिगत गर्ने कार्यमा संलग्न निर्माण व्यवसायीहरू निर्माण स्थल छोडी हिँडिसकेको बताएका छन्। यस्तो अवस्थामा आयोजना कार्यान्वयन भइरहेका पालिकाहरूका जनप्रतिनिधिले सडक विभागसँग समन्वयन गरिदिएमा अझै पनि केही समय रहेको उल्लेख गर्दै घिसिङले सबैले जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले सडकको पेटीमा काम गर्ने पालिकाहरूले अनुमति दिए पनि सडक विभागले काम गर्न नदिएको बताए। जमिनमाथि ओभरहेड भन्दा तारलाई भूमिगत गर्दा 10 गुणा महँगो पर्छ। तार भूमिगत गर्न सडक खन्न साथ भित्र के के भेटिन्छ ज्यादै गाह्रो छ।
समन्वयन गरेर केही समयका लागि अप्ठ्यारो भए पनि गरौँ भन्दा सडकबाट अनुमति पाउँदैनौँ। बर्खाभरि उहाँहरूले अनुमति दिनु भएन, तर बर्खा सकिएपछि पनि अहिलेसम्म अनुमति दिनु भएको छैन। उनले भने, यस्तो ठुलो आयोजनामा हामी बीचको समन्वयनको अभावले बेवारिसी हुँदैछ। यो दुर्भाग्यपूर्ण छ, मलाई पनि पीडा छ। वनमा गयो प्रसारण लाइन निर्माण गर्न दिँदैनौ भने राज्य, सडकमा गयो सडक नै राज्य, अनि कहाँ चाहिँ काम गर्नु? यो स्थिति आउनुमा हामी सबै जिम्मेवारी छौँ। जिम्मेवारीपूर्वक हामी सबैले समस्या समाधान गर्न काम गरौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सले प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा बुधबार 31 यात्रु छोडिएको प्रति माफी मागेका छन्। बिहिबार काठमाडौँमा म्युजिक भिडियोमा एक सार्वजनिक गर्दै उनले माफी मागेका हुन्। उनले 2074 जना प्यासेन्जर मध्ये 31 जना छोडिएको र उनीहरूलाई सरकारले नै होटलमा राखी बिहिबार गन्तव्यमा पुर्याएको बताए। मन्त्री किराँतीले भिभिआइपी सवार हुने भएकाले राष्ट्रको चिठी निर्देशकको आधारमा झन्डै 2 हप्ता अघिदेखि नै रात 11 बजेको फ्लाइट सार्नुपर्ने बताए। उनले प्यासेन्जरहरूलाई मेल र फोन गरेर जानकारी गराए पनि फोन नउठाउने र मेला जाँदा गर्नेहरू समस्यामा परेको उनले बताएका छन्। झापाको हल्दीबारी गाउँपालिका 3 स्थित रणकाली सामुदायिक वनमा कार्यरत चौकीदार धनबहादुर वनको जंगली हात्तीले कुल्चिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाको सूचना अधिकारी खगेन्द्र रिजालका अनुसार सामुदायिक वनको रेखदेखका लागि जंगलमा रहेका 40 वर्षीय वनलाई आज बिहान 9 बजेतिर एक्लै भएको अवस्थामा जंगली हात्तीले लछार पछार पारी खुट्टाले कुल्चिएको थियो। हात्तीको आक्रमणमा परी चौकीदार वनको घटनास्थलमा मृत्यु भएको रिजालले बताएका छन्। उनका अनुसार घटनाको खबर प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय प्रहरी चौकी भद्रपुर र प्रहरी चौकी जलथलको प्रहरी टोली घटनास्थल पुगेको छ। घटनास्थलमा सुरक्षित राखेर अनुसन्धान तथा कानुनी प्रक्रिया सुरु गरिएको छ। एक साता अघि दममको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरमा जंगली हात्तीले आक्रमण गर्दा 72 वर्षीय पदमलाल तामाङको मृत्यु भएको थियो। यसैबीच शिव शताक्षी नगरपालिका 10 स्थित पूर्व राजमार्गमा गएर राति पूर्वबाट जाँदै गरेको प्रदेश 101 016 प 4390 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ हिँडिरहेका पैदल यात्रीलाई ठक्कर दिँदा नाम ठेगाना नखुलेका एक पुरुषको मृत्यु भएको छ। मोटरसाइकलले ठक्कर दिँदा घाइते भएका ती पैदल यात्रीको उपचारको क्रममा बिर्तामोडको बिर्ता सिटी हस्पिटलमा मृत्यु भएको प्रहरीले जनाएको छ। सर्बिया पठाइदिन्छु भन्दै 3 जनालाई 17,17,000 रुपियाँ ठग्ने बाह्रको जितपुर सिमारा महानगरपालिकाका दिपेश बास्कोटा पक्राउ परेका छन्। उनले बलबहादुर थापा मगर सहित 3 जनालाई वैदेशिक रोजगारीको लागि सर्बिया पठाइदिन्छु भन्दै प्रति व्यक्ति 8 लाख रुपियाँ दरले रकम मागेका थिए, तर 17,17,000 रुपियाँ लिएपछि बास्कोटा फरार भएका थिए। उनले मासिक 1 लाख रुपियाँ तलब हुने भन्दै लोभ्याएर रकम ठगेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। फरार भएका उनलाई इलाका प्रहरी कार्यालय सिमरासँग समन्वय गरी हिजो पक्राउ गरिएको कार्यालयले जनाएको छ। यस्तै माल्टा पठाइदिन्छु भन्दै 2 जनाबाट 6,08,000 रुपियाँ उठाएर फरार भएकी धादिङ त्रिपुरा सुन्दरीकी लक्ष्मी श्रेष्ठ पनि पक्राउ परेकी छिन्। माल्टामा मासिक 1 लाख रुपियाँ तलब हुने र त्यसको लागि प्रति व्यक्ति 9 लाख रुपियाँ लाग्छ भनेर लक्ष्मीले 2 जनाबाट 6,08,000 रुपियाँ लिएर फरार भएकी थिइन्। उनलाई हिजो बाफलबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठले सरल न्याय प्रदान गर्ने उद्देश्यका साथ श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाईको कार्य सुरुवात गरेको बताएका छन्। हिजो उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौडामा श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाई शुभारम्भ कार्यक्रममा उनले सबैको सर्वसुलभ तरिकाले न्याय दिनको लागि यो तरिका अपनाएको जानकारी दिँदै यसले कानुनी व्यवसाय, अदालत र मुलुकका पक्ष गरी तिनै पक्षलाई प्राविधि मार्फत सहयोग गर्ने बताएका छन्। उनले भने, श्रव्य दृश्य मार्फत मुद्दाको सुनवाई यो एउटा नयाँ सुरुवात हो। हामीले यसबाट बयान र बोलपत्र पनि गराएका छैनौँ। सरल रूपले न्याय प्रदान गर्नका लागि प्रमाण सङ्कलनका लागि यो व्यवस्था सरल तरिका भएको छ। न्यायमा सबैको पहुँच पुर्याउन र सर्वसुलभ तरिकाले न्याय प्रदान गर्नका लागि यो तरिका अपनाएका छौँ। यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ।
खोटाङको दिक्तेलमा रहेको लालुपाते बहुद्देश्य सहकारी संस्थाको बचत ठगी सम्बन्धी कसुरमा 35 जना प्रतिवादी विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। बचतकर्ताको लगानी अपचलन भएको विषयमा सहकारीका वर्तमान तथा निवर्तमान सञ्चालक समिति, सहकारीका तत्कालीन अध्यक्ष अनिल जोशी, मृतक तथा उनका परिवार, सहकारीका प्रबन्धक, लेखापाल र ऋणी विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम प्रतिवादी विरुद्ध अभियोग पत्र दायर भएको जिल्ला अदालत खोटाङका सुस्तेदार सीताराम खड्काले बताउनुभयो। सहकारीका 265 जना बचतकर्ताले 65 जना प्रतिवादीबाट 4,40,61,018 रुपियाँ बिगो माग दावी गरेका छन्। अभियोग पत्र पेश भएसँगै बिहिबारदेखि नै 9 जना प्रतिवादीको बयान सुरु गरिएको अदालतले जनाएको छ। प्रतिवादीको बयान सकिएपछि बहस हुन्छ, त्यसपछि अदालतको निर्णय आउँछ। सुस्तेदार खड्काले भन्नुभयो, अदालतबाट प्रतिवादीलाई थुनामा पठाउने तारिकमा छड्ने वा धरौटी लिने मध्ये कुनै एउटा निर्णय आउँछ। बचतकर्ताले 800 देखि 55 लाख रुपियाँसम्म बचत फिर्ताका लागि निवेदन दिएको प्रहरीले जनाएको छ। बचत डुबाई दिएको भन्दै बचतकर्ताले पहिलोपल्ट 2079 फागुन 2 गते सहकारीका अध्यक्ष जोशीको परिवारका 5 सदस्य सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। केही समयअघि सञ्चालक र केही ऋणी विरुद्ध पनि बचतकर्ताले जाहेरी दिएका थिए। हमास र इजरायल बीचको युद्धविराम सम्झौता सकिएको छ। सम्झौता सकिएसँगै इजरायलले फेरि युद्ध सुरु गरेको जनाएको छ। बिहिबार हमास र इजरायल बीचको युद्धविराम सम्झौताको 7 दिन पूरा भएसँगै शुक्रबार यो सम्झौता टुङ्गिएको हो। गत बुधबार हमास र इजरायल बीच युद्धविराम सम्झौताको घोषणा भएको थियो। बीबीसीका अनुसार सम्झौता समाप्त हुनु केही समय अघि इजरायलले गाजाबाट प्रहार गरिएको रकेट खसालेको दावी गरेको थियो। समाचार संस्था रोइटर्सका अनुसार प्यालेस्टाइनी लडाकु समूहले इजरायली क्षेत्रतर्फ गोलीबारी गरेर अस्थायी युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै इजरायली सेनाले हमास विरुद्ध कारबाही पुनः सुरु गरेको जनाएको छ। हमासले इजरायलमा गोली चलाउन थालेको छ। यो युद्धविराम सम्झौताको उल्लङ्घन हो, इजरायली सेनाले सामाजिक सञ्जाल एक्समा लेखेको छ। यसबारे हमासबाट कुनै प्रतिक्रिया प्राप्त नभएको रोइटर्सले जनाएको छ। प्यालेस्टाइनी मिडियाले इजिप्टको सिमानामा रहेको रफाहमा समेत युद्धविरामको समय अवधि सकिएपछि इजरायली सेनाद्वारा आक्रमण भएको दावी सहितका खबर लेखेका छन्। अमेरिका, कतार र इजिप्टको निरन्तरको मध्यस्थताका बावजुद पनि युद्धविराम लम्बिन सकेन। विश्व समुदायले युद्धविराम लम्बिन आशा गरेका थिए। 7 दिनसम्म चलेको युद्धविराम बिहिबारसम्म हमासले 110 जना बन्धकलाई रिहा गरेको छ। भूकम्प गएको महिना दिन हुन लाग्दा पनि जाजरकोट र रुकुम पश्चिममा जनताले सरकारले दिन्छु भनेको राहत पाउन सकेको छैन। अस्थायी आवास बनाउन दिने भनिएको 50,000 रकम अझै भूकम्प प्रभावितको हातमा पुगेको छैन। अस्थायी आवास नभन्दासम्म तिरपाल मुनि रात काट्नुको विकल्प छैन। तिरपालबाट शीत चुहेर बस्न सकिन्न। चिसोकै कारण गर्भवती तथा सुत्केरी महिला, बालबालिका, वृद्धा वृद्धाको जीवन कष्टकर भएको छ। भूकम्पबाट जोगिए पनि चिसोकै कारण केही नागरिकले ज्यान गुमाइसकेका छन्। चिसो बढ्दै जाँदा शीतलहरको जोखिम भूकम्प प्रभावित क्षेत्रमा मात्र होइन, तराई मधेससम्म आइपुग्नेछ। अर्थतन्त्रको सङ्कट उस्तै छ। अर्थतन्त्रको सङ्कट लामो समयसम्म रहँदा धेरैको जीवन सङ्कटमा पर्दै गएको छ। सरकारकै अवस्था पनि योभन्दा धेरै फरक छैन। राजस्वले चालु खर्च समेत नधान्ने अवस्था छ अनि पुँजीगत खर्च बढ्न सकेको छैन। सरकारले उचित डेलिभरी दिन नसकेकै कारण आम मानिसमा आक्रोश बढ्दछ। त्यही क्रमलाई टिपेर व्यवस्था विरुद्ध आन्दोलन गर्न चाहनेहरू पनि सक्रिय छन्। तर सरकार भने विदेश शहरमा मस्त छ, व्यस्त छ। मन्त्री परिषदको पछिल्लो दुईवटा बैठकको निर्णय अनुसार क्याबिनेटका 2/3 मन्त्री विदेश शहरमा छन्। केही विदेश यात्रामा निस्किसकेका छन् भने केही भ्रमण स्वीकृत गराएर उड्ने तयारीमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं युएईमा छन्। उनी जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोपा 28मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार युएई प्रस्थान गरेका थिए। 17 मङ्सिरसम्म दुबईमै रहनेछन्। समाचारको क्रममा खेल खबर। पोखरामा सकिएको केपी ओली राष्ट्रिय टी20 क्रिकेटको उपाधि मध्य प्रदेशले जितेको छ। बलियो र अनुभवी क्रिकेटरले भरिएको आर्मीलाई 11 रनले हराउँदै मध्य प्रदेश च्याम्पियन बनेको हो। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 8 विकेट गुमाएर 135 रन बनाएको थियो। जवाफ ब्याटिङमा आर्मीले 7 विकेटको क्षतिमा 124 रन मात्रै बनाउन सक्यो।
त्यस्तै ICC cricket World Cup League 2 को पहिलो सिरिज नेपालमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार 15 फागुनबाट काठमाडौँमा हुने पहिलो सिरिज खेल्न नेदरल्यान्ड्स र नामिबिया नेपाल आउनेछन्। लिग 2 को यो दोस्रो संस्करण हो, जुन 2027 सम्म चल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी का अनुसार यो संस्करणमा 8 देश सहभागी हुनेछन्। पहिलो संस्करणमा 7 टिम मात्र थिए। सुपर लिगमा पुछार 13औं स्थानमा रहेको नेदरल्यान्ड्सलाई थपिएको छ। त्यही नेदरल्यान्ड्स पहिलो सिरिजमै नेपाल आउनेछ। लिगमा हरेक खेल महत्त्वपूर्ण हुन्छ। त्यसमाथि विश्वकप खेलेको नेदरल्यान्ड्स नै आउने भएपछि हामी सबै उत्साहित छौँ, क्यानका सचिव पारस खड्काले भने। Defending champions Scotland, Oman, Nepal, Namibia र अमेरिका लिग 2 कायमै रहेका टिम हुन्। क्यानाडा र युएई क्वालिफायर प्लेअफबाट आएका हुन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।